तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चको परमादेशले पुरानै पार्टीमा फर्काइएपछि एमालेमा चर्किएको अन्तरसङ्घर्ष पार्टी फुटकै चरणमा पुग्यो। जतिबेला केपी ओली कटु आलोचक भीम रावल, घनश्याम भूषालहरू एमालेमै रहे भने माधव नेपाललाई सानो पंक्तिले मात्रै साथ दियो। नेता नेपाललाई रामकुमारीले डोहोर्याउँदै निर्वाचन आयोगसम्म पुर्याएको तस्बिर सामाजिक सञ्जालमा ट्रोल बनेको थियो। त्यसैको पुरस्कार स्वरूप झाँक्री पार्टी केन्द्रीय सचिव भइन्। विभाजनमा साथ दिएका थुप्रै नेताहरूले पदाधिकारीको पदवी पाए। 2079 सालमा गठबन्धनको साथ पाएर पनि संसदीय चुनाव हारेपछि घनश्याम महासचिव लिएर समाजवादीमा भित्रिए, तर पार्टीको महाधिवेशनमा उनीलाई कार्यकर्ताले पत्याएनन्। अध्यक्ष, महासचिव र सम्मानित नेतामा पुरानालाई नै दोहोऱ्याउँदै निर्विरोध घोषणा गरियो। बाँकी पदाधिकारी चुन्ने जिम्मा केन्द्रीय समितिले लियो, तर केन्द्रीय समितिबाट पनि नेताहरूलाई सेटिङ गर्न नसकेपछि निर्वाचन नै गर्नु पर्यो। केन्द्रीय समितिको निर्वाचनमा पनि तिनै हस्तीहरू पराजित भएका छन्। मेटमणि चौधरीले सबैभन्दा बढी मत पाउँदा रामकुमारी झाँक्रीदेखि जीवनराम श्रेष्ठ, विरोध खतिवडा लगायतका पराजित भए। प्रेमबहादुर आले त महाधिवेशनमा केन्द्रीय समितिमा समेत अटाएनन्। आफूलाई पार्टीको हस्ती ठान्नेहरूको पराजयसँगै उनीहरूको राजनीति नै सङ्कटतर्फ ढकेलिएको छ। पराजित हस्तीहरू अब कसरी समेटिन्छन् भन्ने चासोको विषय बनेको छ।
जनमानसले रुचाएको भन्दा पनि अब यहाँ चाहिँ अब प्रतिनिधिहरूले रुचाउनु पर्यो होइन। अब यहाँ त त्यो अब पब्लिकमा कुरा र पार्टीभित्रको कुराहरूमा त फरक पर्छ। त्यस कारणले उहाँहरूलाई समेट्नुपर्छ। काहीँ जिम्मा, प्रशस्त जिम्माहरू छ हामीसँग, प्रशस्त कामका क्षेत्रहरू छ, ठाउँहरू छ होइन। त्यस कारणले उहाँहरूलाई पार्टीले सोचेर सोच्नुपर्छ र ती साथीहरूलाई काहीँ न काहीँ जिम्मा दिएर लानुपर्छ।
असार 16 गतेदेखि 20 गते काठमाडौँमा सम्पन्न महाधिवेशनले 93 जना केन्द्रीय कमिटी घोषणा गर्दै 299 सदस्यीय केन्द्रीय समिति बनाउने म्यान्डेट दिएको थियो। तर अध्यक्ष नेपालले आफ्नो पक्षमा पार्न 344 जना सदस्यीय केन्द्रीय समिति गठन गरे। त्यसैको नतिजा अहिले देखिएको छ। माधवको कार्यशैलीमाथि प्रश्न उठाउने अधिकांश पराजित भएका छन्, तर निर्वाचितहरू यो कुरा स्वीकार गर्न तयार छैनन्।
पार्टीको अध्यक्षलाई सम्मान गर्नु, पार्टीको अध्यक्षलाई मान्नु भनेको पार्टीको के अरे अनि अध्यक्षको नजिक नगएर कसको नजिक जाने त, हैन? के गुटबन्दी सिर्जना गर्ने, के थाहै गुटबन्दी सिर्जना गर्ने, रात दिन गुटबन्दी गरेर यो काम पार्टी बन्छ? कसैको धन्दा भनेको त आजीवन गुटबन्दी गर्ने, दुईजना चारजनाको बिचमा बसे पनि गुटबन्दी गर्ने, गुटबन्दीले पार्टी बन्छ? पार्टीको मियो भनेको नेतृत्व हो, पार्टी अध्यक्ष हो, पार्टी अध्यक्षलाई हामीले बलियो बनाउने हो।
महाधिवेशनका मुखमा झलनाथ खनाल निकट मानिएका युवा सङ्घका अध्यक्ष कृष्ण विकले आफ्नो विकल्पमा नेताहरू उभ्याउन लागेको थाहा पाएपछि माधव नेपालले आफ्नै भान्जा नितेशलाई अघि सारेर युवा सङ्घको समानान्तर कमिटी गठन गर्न लगाएका थिए। पराजित भएसँगै जीवन रामले कार्यालय सचिवबाट राजीनामा दिएका छन् भने अन्य नेताहरू राजनीतिक भविष्यको खोजीमा छन्। पराजित हस्तीहरू अब पार्टीमै क्रियाशील हुन्छन् कि एमालेतिरै फर्कन्छन्, केही समय प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।